बागमती र विष्णुमतीले आफ्नो रूप फेरेपछि अहिले काठमाडौँका विभिन्न बस्तीहरू डुबानमा छन्। यहाँहरूले देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा, मेरो पृष्ठभूमिमा यो पुरै बस्ती डुबानमा छ। जसरी यहाँ जलमग्न जल छ, यो बस्ती एकदमै खतरामा छ। यहाँहरूले देख्न सक्नुहुन्छ, हामीहरूले यहाँलाई देखाइरहेका छौँ। जुन बस्ती हामीहरूले यहाँलाई देखाइरहेका छौँ, यो बस्तीको अवस्था हेर्नुहोस्। यहाँका जनताको जीवन कति कष्टकर भएको छ। जहाँ बाढी पसेको छ यहाँ देख्न सक्छौँ, घरका भुइँतलाहरू जम्मै डुबानमा परेका छन्। यो बागमती करिडोर रोडको अवस्था हेर्नुहोस्, चारैतिर जलमग्न छ, चारैतिर पानी नै पानी छ। यहाँका जनताले निकै दुःख पाइरहेका छन्। यसरी पानी रोडमा पनि पानी, घरमा पनि पानी, जताततै पानी नै पानी भएको छ। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर म काठमाडौँका विभिन्न ठाउँमा चाहिँ पुगिरहेको छु। काठमाडौँका यी विभिन्न स्थानमा जसरी डुबान भइरहेको छ, जसरी बागमती र विष्णुमती उर्लेर आइरहेका छन्, जसरी चाहिँ यहाँका जनताले कष्ट पाइरहेका छन् देख्न सक्नुहुन्छ। यहाँ गाडी पनि पानीमा चलाउनु परेको अवस्था छ र जसरी बाढी आइरहेको छ, यहाँ जनता घरभित्र पानी पसेर एकदमै सास्तीमा छन्। र यहाँहरूले पक्कै पनि यो भिडियो सबैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। पछिल्लो 2-3 दिनदेखि देशैभरि ठुलो र निरन्तर रूपमा वर्षा भइरहेको छ। यो वर्षाका कारणले विशेष गरी सुदूरपश्चिममा पनि विभिन्न ठाउँमा जनधनको क्षति बनाएको छ। पहाडी जिल्लाहरूमा पहिरो जानुका साथै तराईका जिल्लाहरूमा कैलाली र कञ्चनपुरमा पनि विभिन्न ठाउँमा डुबान भइरहेको छ। विशेष गरी कैलालीको भजनी, टिकापुर एरिया लगायत विभिन्न ठाउँमा डुबान भइरहेको भन्ने हामीले जानकारी पाएका छौँ। यसै गरी बाँके, बर्दियामा पनि विभिन्न ठाउँमा डुबान भएको छ र यसले ठूलो जनधनको क्षति भएको छ। यसका साथै बागमती र विष्णुमतीको आसपासमा बसोबास गर्दै हुनुहुन्छ भने एकदमै सजग रहनुहोला भन्न चाहन्छु। र विशेष गरी विपद व्यवस्थापनसँग सम्बन्धित निकायहरूले पनि यसमा बहुतै चनाखो भएर काम गरिदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यहाँहरू जहाँ पनि हुनुहुन्छ, जस्तो पनि अवस्थामा हुनुहुन्छ, सबैजना सजग रहनुहोला भन्दै आजलाई यो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो पेजलाई पनि लाइक गरिदिनु होला भन्दै अहिलेलाई छुट्टिन्छु।